कसरी गर्ने र पत्रकारहरूलाई हेर्ने दृष्टिकोण, पत्रकारले हेर्ने दृष्टिकोणहरूको बारेमा प्रष्ट हुनको लागि चाहिँ यस्तै कार्यशाला गोष्ठीहरूमा उपस्थित हुनुपर्छ। त्यसकारण हामी जो जो छौँ, तपाईँहरू चाहिँ पत्रकार, म त पत्रकार होइन, पत्रकार कार्यशाला गोष्ठीमा छु भनेर अप्ठ्यारो नमान्नु होला। तपाईँहरू नै हो सबभन्दा प्रमुख उपस्थित हुनुपर्ने। त्यसो भएकोले अहिले नयाँ साथीहरू पनि आउनु भएको छ। नयाँ सङ्घ संस्थाको चाहिँ जिम्मेवार, एकदम जिम्मेवार साथीहरू हुनुहुन्छ तपाईँहरू। त्यसकारण तपाईँहरूको लागि बढी उपयोगी, पत्रकारहरूको लागि त अब चाहिँ उपयोगी हुने नै हो। विशेष गरी सङ्घ संस्था, कलाकार, खेलाडी, यो पत्रकार र चाहिँ नि यी यस्तोको सम्बन्ध त भइरहन्छ नि त। अनि यो पत्रकारसँग सम्बन्ध रहेको विशेष गरी चाहिँ व्यक्तित्वहरूले चाहिँ यो यस्तो कार्यशाला गोष्ठीतिर चाहिँ उपस्थित भइराख्यो भने बढी फलदायी हुन्छ।
चुम्लुङ हाम्रो छाता सङ्गठन, सम्पूर्ण सङ्गठनले एउटा नीति बनाएको छ। तपाईँ जब चुम्लुङ हिमभित्र प्रवेश गर्नुहुन्छ कमसेकम एक शब्द भए नि लिम्बू भाषा बोल्नुहोस् भनेर पोहोर एक वर्ष भयो। त्यसकारण मैले कोसिस गरेँ सुरुवात गर्ने। तपाईँहरू पनि हरेक कार्यक्रममा कमसेकम लिम्बू भाषाबाट आफ्नो थोरै लेखेर भए पनि, विशेष गरेर अध्यक्षता गर्नुहुनेले अथवा कसैले प्रतिनिधिमूलक तरिकाले त्यसरी गर्नुभए राम्रो होला भनेर अनुरोध गर्दछु। आज जम्मा 5वटा कार्यक्रम सेट भएको रहेछ। हामीले 12 बजे सुरु गर्नुपर्ने 1 बजे मात्रै भयो। यो नौलो कुरा होइन। तर पनि हामी कार्यक्रम आजको हाम्रो पहिलो कार्यक्रम 12 बजेदेखि 4 बजेसम्म भनेको छ। हामी लगभग सक्ने कोसिस गर्नेछौँ। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। म बिष्णु माया सिंगक, नेपालबाट आएकी। मेरो पेसा भन्नुहुन्छ भने अहिले चाहिँ म पत्रकार बन्न खोज्दैछु। म अहिले मास कम्युनिकेसन एन्ड जर्नलिजम विषयमा मास्टर्सको थेसिस गर्दैछु। मैले एसएलसी गाउँबाटै गरेको हो। मैले त्यस पछाडि इन्टर चाहिँ मेजर इङ्ग्लिस र
बसेर कुरा गरेर मिलाउनु पर्ने हो नि।
मेजर इङ्ग्लिसमा मैले इन्टर गरेँ। त्यस पछाडि मैले ब्याचलर्सबाट चाहिँ मास कम्युनिकेसनको स्टडी गरेँ। मैले दिल्लीमा इन्दिरा गान्धी ओपन युनिभर्सिटीको एफिलिएसनमा मैले ब्याचलर्स गरेँ यही विषयमा। अहिले त्रिभुवन युनिभर्सिटीले नेपालमा पहिलो पटक, हुन त 30 वर्ष अगाडि पनि कोसिस गरेको थियो, त्यो असफल भयो। अहिले वर्ल्ड ब्याङ्कको अनुदानमा सेमेस्टर सिस्टम लागू गरेको छ। सेमेस्टर सिस्टममा पढ्ने हामी चाहिँ फर्स्ट ब्याच हो। यो सेन्ट्रल डिपार्टमेन्टमा मात्रै लागू गरेको छ। म अहिले सेन्ट्रल डिपार्टमेन्टबाटै मास कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स गर्दैछु र मेरो रिजल्ट आइसकेपछि अहिले मेरो थेसिस पनि लगभग आधा सकिएको छ। मेरो थेसिसको विषयवस्तुहरू एकछिनमा यो प्रसङ्गमै आउला। हामी आज माइक युज गर्ने छैनौँ। अहिले मैले बनाएको सानो डकुमेन्ट्री देखाउनेछौँ। मेरो आवाजमा कि तपाईँहरूले सुन्नु भएन, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र सर्वप्रथम म भरे बिर्सन्छु होला। धन्यवाद मलाई हङकङमा बोलाएर अनएक्सपेक्टेडली मलाई यहाँ उभिने मौका दिनुभयो र मसँग भएको सानो ज्ञानगुणका कुराहरू तपाईँ सेयर गर्ने मौका दिनुभयो, धन्यवाद। म यहाँ देखिरहेकी छु मभन्दा अग्रज व्यक्तित्वहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो पेसामा, आफ्नो आफ्नो दक्षतामा हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई अगाडि राखेर मैले अगाडि बोल्नु पर्दा पनि राम्रो लागेको छैन, त्यसमा पनि म क्षमा प्रार्थी छु। तर पेसागत रूपले यति मात्रै ठान्नुहोस्, म जर्नलिजम फिल्डमा थोरै अध्ययन गरिरहेको हुना, रिसर्च गरिरहेको हुनाले त्यो मात्रै सेयर गर्नेछु भनेर बुझिदिनु होला। र सर्वप्रथम अहिले यो प्रोजेक्टर पनि छ हामीसँग। प्रोजेक्टरमा मैले केही ल्याएको विषयवस्तुहरू म तपाईँलाई देखाउने छु, किनभने हामीसँग प्रिन्टिङ पनि यहाँ रहेन रहेछ, प्रिन्ट गर्न अलिक गाह्रो रहेछ। नत्र प्रिन्टमा मैले केही पेपरहरू मैले डिस्ट्रिब्युट गर्ने पनि सोचिरहेको थिएँ, त्यो नहुने भयो। तर म यो प्रोजेक्टर भयो भने चाहिँ अहिले हामी देखाउनेछौँ है। अनि अलिकति धेरै हुनु भएपछि तपाईँ जो जो बिजी हुनुहुन्छ कृपया मेरो एउटा सानो डकुमेन्ट्री दुईवटा छ, एउटा 4-5 मिनटको छ, एउटा 30 मिनटको छ, त्यो हेरेर जानुहोला भनेर म अनुरोध गर्दछु। र यहाँ लिम्बूभन्दा गैर लिम्बू पनि अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कार्यक्रममा स्वागत छ। म नै यहाँ आजको कार्यक्रम फेसिलिटेटर भएको हुनाले म तपाईँलाई स्वागत गर्दैछु। र म यति जान्न चाहन्छु, नेपालको मेन स्ट्रिम मिडिया भनिन्छ नि, जुन मूलधारको मिडिया, त्यसमा यहाँबाट रिपोर्ट गर्नुहुने कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला एकपटक। नेपालको जस्तै पेपर भयो, टेलिभिजन, रेडियो अथवा अनलाइनमा। हजुर कुनमा पठाउनुहुन्छ?
मैले हिमाल अनि अन्नपूर्ण पठाउँछु।
ओके, हिमाल अन्नपूर्ण।
कोही हुनुहुन्छ अरू? अनि नेपालमै पत्रकारिता गरेर यहाँ आउनुभएको कोही हुनुहुन्छ पहिला?
आउनु भएको छैन, आउनु भएको छैन।
आउनु भएको छ। ओके ओके,
अहिले तपाईँलाई भन्दा म पहिला नेपालमा रिपोर्टिङ गर्थेँ छलफल पत्रिकामा,
छलफल पत्रिकामा।
साप्ताहिक।
ल, अब यो बिच चाहिँ हाम्रो इन्ट्रेक्सन सेसन हुन्छ। मैले मात्रै बोलेँ भने मेरो अब आवाज सुन्न अलिक तपाईँलाई एनोइङ हुन्छ होइन, वान वे मात्रै हुन्छ होइन। अब अहिले तत्कालै कमेन्ट गर्नु मिल्छ नि त फेसबुकमा, त्यस कारण अहिले जमाना नै टु वे कम्युनिकेसन हो, त्यस कारण मलाई अलिकति कोअर्डिनेट गर्नु होला है त। र मेरो रिक्वेस्ट चाहिँ अहिले योभन्दा पछाडि हाम्रो अन्तर्क्रिया कार्यक्रम छ, त्यसमा चाहिँ हामी सबैले बोल्न पाउँछौँ होइन। अहिले कार्यशाला भनेपछि चाहिँ अलिकति मलाई बोल्ने अधिकार दिएको छ, त्यसकारण मिल्छ भने फेसबुक लाइभ चाहिँ अहिले नगर्दा कस्तो हुन्छ, बेटर हुन्छ होला भन्ने, किनभने कार्यशाला गोष्ठी किन अरूले होइन डिस्ट्रिब्युट गर्ने, अन्तर्क्रियामा राखौँ होला हाम्रो विचारको कुरा, कम्प्लेनको कुरा, हाम्रो ओपिनियनहरू होइन। अहिले हामी चाहिँ अलिक इन्टरेक्टिभ नै गरौँ। सर्वप्रथम अनन्त नठानिकन पत्रकारिता गर्न धेरै चाहनुहुने होइन,
होइन, आधा जस्तो छौँ भनेर, आधाभन्दा अलिक धेरै छौँ भनेर बुझ्दा हुन्छ।
पत्रकार चाहिँ हुनुहुन्छ धेरै, हामी एक दुईजना पढ्ने चाहिँ एकदम थोरै छ।
सबै
सायद सबै होला।
सबै भनेर बुझ्दा
अब यस्तो है त, ल त्यसो भए मैले चाहिँ के कुरा उठाउँछु, तपाईँहरूलाई केही आपत्ति भयो भने हात उठाइहाल्नु होला, हामी त्यतिखेर त्यो टुङ्गोमा पुर्याइहालौँ है। नेपालमा पहिला पत्रकारिता भन्थ्यो, अहिले आम सञ्चार भनिन्छ है, नेपालमा मात्र होइन विश्वमै पनि। अब पत्रकारिता भनेको चाहिँ यो लेख्ने छैन है, लेख्ने भइसक्नु हुन्थ्यो अलगै, त्यो ह्युम्यानिटिज मानविकी डिपार्टमेन्ट अन्तर्गत पर्छ, तर आफ्नै आफ्नै डिपार्टमेन्ट हेडहरू हुनुहुन्छ होइन। त्यसमा चाहिँ पत्रकारिता तथा आम सञ्चार भनेर लेखेको छ क्या है। अब मेरो बुझाइ, मैले बुझेको अहिलेसम्म थाहा पाएको कुरा तपाईँहरूसँग सेयर गर्छु है त, तपाईँसँग के नयाँ कुरा छ भने भन्नु होला। पत्रकारिता भन्ने चाहिँ शब्द, जर्नलिजम भन्ने शब्द चाहिँ जर्नलबाट आएको हो वास्तवमा चाहिँ होइन। जर्नल भनेको अहिलेको पत्रकारिता आम सञ्चारको मेन त पक्कै पनि प्रिन्ट हो नि होइन। जब चाहिँ प्रिन्टिङ मेसिनको डेभलप भयो अनि चाहिँ पत्रिकाहरू चाहिँ छाप्न थालियो, प्रिन्ट हुन थाल्यो होइन, त्यतिखेर चाहिँ पत्रकारिता मात्रै भन्यो, किनभने त्यतिखेर चाहिँ अहिलेको इन्टरनेटको इभन रेडियोको टेलिभिजनको पनि कन्सेप्ट आउँछ भनेर हामी कसैले सोचेको थिएनौँ, उहाँले पनि सोच्नु भएको थिएन। यो धेरै नाइन्टिजको भन्दा अगाडिको कुराहरू हो। अब म हिस्ट्रीमा चाहिँ जाँदा, किनभने हामी हिस्ट्रीमा गयो भने त अब यो त 2 वर्ष 3 वर्षको कोर्सहरू हो होइन, ब्याचलर माथिदेखि जाँदाखेरि 9-10 वर्षको कोर्सहरू हो, त्यो सबैमा जान सकिँदैन। आज चाहिँ स्लाइटली यो जर्नलिजम र मास कम्युनिकेसनले कसरी बुझ्ने तपाईँ हामीले, त्यस पछाडि नेपालको सिनारियो के छ अनि ग्लोबल सिनारियो के छ, आजको टपिक पनि त्यही छ। त्यसकारण तपाईँ हामीले बुझ्न खोजेको के हो, हामी त्यसमा मात्रै विषयवस्तुमा प्रवेश गरौँ है त। त्यस कारण हामीले बुझ्नुपर्ने चाहिँ पत्रकारितामा मात्रै सीमित छैन अहिलेको दुनियाँ, अहिले मास कम्युनिकेसनमा भइसक्यो है। जर्नलिजमको सानो मैले भनिसकेँ चाहिँ मास कम्युनिकेसन भन्छु है त। मास कम्युनिकेसन भन्नाले चाहिँ यो मिडिया भन्छ नि, फेरि कन्फ्युजन होला, मास कम्युनिकेसन पनि भन्छ, मिडिया पनि भन्छ। मिडिया चाहिँ प्लुरल शब्द हो है, बहुवचन भन्छ नि नेपालीमा। अनि मिडियम भनेको चाहिँ एक वचन मात्रै हो। जस्तै मैले चाहिँ उहाँ सरसँग मैले कुरा गरेँ भने चाहिँ एउटा मिडियम मात्रै भयो, मैले उहाँले गरेँ बोलीको माध्यमबाट एउटा मिडियम मात्रै भयो। तर मिडिया भनेको चाहिँ at the same time with the same message होइन, विथ the same media भन्नुको मतलब एकै ठाउँमा एकैपटक एउटै म्यासेज संसारभरिकोले जब डिस्ट्रिब्युट हुन्छ नि अनि मात्रै मिडिया हुन्छ। मिडिया चाहिँ गधा जस्तो मात्रै हो, साधन। जस्तै अहिले फेसबुक चाहिँ एउटा साधन मात्रै हो, रेडियो एउटा साधन मात्रै हो, रेडियो चाहिँ एउटा मिडिया मात्रै हो, तर सञ्चार चाहिँ प्रोपरली होइन। सञ्चार हुनलाई कम्युनिकेट हुनु पर्यो। जस्तै मैले अहिले जुन बोलिरहेको छु यो चाहिँ कुनै रेडियो अथवा टेलिभिजनले लाइभ खिचिराख्नु भएको छ अथवा रेकर्ड गरिराख्नु भएको छ, त्यस पछाडि कुनै रेडियोमा गयो भने मैले बोलेको यही टाइममा यही म्यासेज संसारभरिकोले सुन्न सक्नुहुन्छ नि, हो कि नभन्नु त? जुन कुरा चाहिँ पहिला इनोभेट भएकै थिएन, त्यस कारण जर्नलिजम मात्रै भन्यो, पहिला जर्नलिजममा मात्रै सीमित थियो होइन। तर अहिले चाहिँ विशेष गरेर यो ग्लोबलाइजेसनले गर्दा, भन्नुको मतलब विश्वव्यापीकरणले गर्दा मान्छेहरू चाहिँ आवात जावत गर्न थाले, एउटाको कल्चर अर्कोलाई भयो, अर्कोको कल्चर, अनि बिजनेसले गर्दा होइन सिप बाई सिप मान्छेहरू ट्रान्सपोर्ट गर्न थाले नि, एकअर्काले भेट गर्न थाले, अनि बिजनेसले गर्दा बिजनेसहरू भयो होइन। त्यस पछाडि विशेष गरेर त्यति त पहिला पनि थियो होइन, विशेष गरेर जब इन्टरनेट डेभलप भयो नि त्यस पछाडि मास कम्युनिकेसनले एकदमै ह्युजली चाहिँ एक्सट्रिमली ब्रोडर सेप लियो। इन्टरनेटबाट तपाईँ आफै विचार गर्नुहोस् न, इन्टरनेटहरू भयो, टेलिफोनहरू भयो होइन, यो मेरो मोबाइल फोनमा अमेरिकाबाट, युकेबाट कसरी फोन आउँछ होला आफै कल्पना गर्नुहोस् त। यो एकदम एक्सट्रिम एउटा जुन इनोभेसन छ, यो चाहिँ अद्भुत छ। त्यसले गर्दा मास कम्युनिकेसनलाई एकदमै एक्सपान्ड हुनु चाहिँ धेरै टाइम नै लागेन क्या। यो चाहिँ विशेष गरेर 1930sबाट भयो भनेर भनिन्छ। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने यसको चाहिँ चक्र हुन्छ। जस्तै नेपालमा चाहिँ अहिले नाटक हेर्ने ट्रेन्ड एकदमै धेरै छ फिल्म हेर्ने भन्दा पनि, किनभने त्यो भन्नै सकिँदैन क्या। जस्तै अब कुनै बेला यो कोट लाउने ट्रेन्ड आउँछ होला होइन, कुनै बेला कुर्ता लाउने ट्रेन्ड आउँछ, कुनै बेला हिपहपको गीत सुन्ने ट्रेन्ड आउँछ, त्यस्तै हुन्छ। यो मिडिया पनि त्यस्तो भइरहन्छ। र अहिले विशेष गरेर अहिले मिडियाभन्दा पनि सोसियल मिडियाको ट्रेन्ड अत्यन्तै धेरै छ है। सोसियल मिडियाको पनि हामी एकछिनमा कुरा गरौँला। अब म चाहिँ कहाँ थिएँ भन्दाखेरि मिडियामा थिएँ है। मिडिया चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्लुरल अर्थात् बहुवचनको अर्थमा बुझ्नु पर्यो। त्यसले चाहिँ एउटै समयमा एउटै ठाउँबाट एउटै message at the same time संसारभरि डिस्ट्रिब्युट हुन्छ। त्यो के को कारणले भन्दाखेरि टेक्नोलोजीको कारणले। त्यसकारण मास भनेको चाहिँ आम भयो नि, एउटा समूहको भयो मास होइन। कम्युनिकेसन भनेको सञ्चार। अब कम्युनिकेसन के हो त भन्दाखेरि मास कम्युनिकेसन भन्दाखेरि communication is transmission of message. एउटा म्यासेज चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रूपान्तरण हुनु हो है। त्यसलाई सामान्य अर्थमा बुझ्ने हो भने जस्तै अब त्यसमा त रिसिभर हुन्छ, सेन्डर हुन्छ, रिसिभ गर्ने मान्छे चाहियो, माध्यम चाहियो, त्यसको चक्र हुन्छ है। हामीले सिम्पली अवस्थामा बुझ्ने भनेको चाहिँ मास भनेको आम मानिस भयो, जनता है, लिसनरहरू, श्रोताहरू भयो। कम्युनिकेसन भनेको चाहिँ सञ्चार है। सञ्चार भनेको चाहिँ त्यहाँ म्यासेज चाहियो, सेन्डर पनि चाहियो, रिसिभर पनि चाहियो। त्यो अर्थमा चाहिँ हामीले बुझौँ है। अब जर्नलिजम र मास कम्युनिकेसनमा के कन्फ्युजन छ भने मलाई एकपटक भन्नु न, अथवा तपाईँको आइडिया सेयर गर्नु न मसँग। यो चाहिँ अलिकति विषयवस्तुमा छिर्न खोजेको। र अब अहिले हामी बिच इन्टिमेसी पनि भएको छैन, आज मात्रै भेट हुँदैछ होइन, गाह्रो हुन्छ। अब यो हामीले जस्तै सञ्चारकर्मी भनेर भन्छ नि, कतिले चाहिँ पत्रकार भनेर भन्छ, फेरि कतिले रेडियोकर्मी भनेर भन्छ, कतिले चाहिँ टेलिभिजनकर्मी, कहिले अनलाइन कर्मी भन्छ होइन। त्यो अलिकति तपाईँले गाह्रो भएर होला होइन। जस्तै अब लिटरली जस्तै मानौ यहाँनिर जो क्यामराम्यानहरू हुनुहुन्छ उहाँहरूलाई पत्रकार धेरै पछि मात्रै मानिएको हो। सुरु सुरुमा गोर्खापत्रमा, जस्तै गोर्खापत्र सुरुमा साप्ताहिक भएर छापियो नि, पछि मात्रै डेली भयो होइन। अब त्यसरी सुरुमा चाहिँ फोटो पत्रकार भनेर चाहिँ त्यो आएकै थिएन क्या। धेरै पछि मात्रै फोटो खिच्ने मान्छे पनि एउटा पत्रकार हुनसक्छ, उसले पनि एउटा म्यासेज दिन सक्छ भन्ने भयो। सञ्चारकर्मी र पत्रकारमा चाहिँ म अलिकति मेरो चाहिँ बुझाइ, मेरो ओपिनियन चाहिँ के भन्न चाहन्छु भने सबै सञ्चारकर्मीहरू पत्रकार हुन सक्नुहुन्न भन्ने मेरो चाहिँ लाग्छ मलाई चाहिँ है। भन्नुको मतलब जस्तै मैले मेरो करियर मैले स्टार्टमा मैले रेडियोमा काम गरेँ, मैले रेडियोमा एउटा इन्टरटेनमेन्ट प्रोग्राम चलाउँथेँ है, म्युजिक मेनिया भन्ने कार्यक्रम चलाउँथेँ क्या म। त्यतिखेर चाहिँ गीतहरू बजाउने, पछाडि पप गीतहरू बजाउने, अनि अगाडि के शब्दहरू बोल्ने हुन्छ नि, अनि फोन कलहरू लिने, कलर होइन हुन्छ नि, त्यस्तै लाग्थ्यो। अनि पछि चाहिँ मैले जब यो विषय पढ्न थालेँ अनि मात्रै मलाई विश्वास भयो कि म त्यतिखेर पत्रकार थिइनछु भन्ने फिल हुन्छ क्या अहिले चाहिँ। एउटा पत्रकारको काम चाहिँ के हुन्छ भने लिटरली न्युज बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, र त्यो फ्याक्ट पनि हो। एउटा न्युज बुझेको मान्छे मात्रै पत्रकार हुनसक्छ क्या। एउटा रेडियोमा चाहिँ एउटा कार्ड लिएर रेडियोमा आबद्ध भएर अथवा कुनै अनलाइनमा कहीँ आबद्ध भएर एउटा इन्टरटेनमेन्ट मात्रै दियो भने त्यो सबैले पत्रकार हुनु चाहिँ न्यायोचित हुँदैन। र नेपालको सन्दर्भमा भन्ने हो भने अहिले साहित्य र पत्रकारितामा के डिफरेन्स छ भन्ने ठुलो बहस छ। एउटा पत्रकार पढेको छ तर उसलाई न्युज लेख्न आउँदैन, पत्रकारिता विषयमा डिग्री नै गरेको छ तर उसलाई न्युजै लेख्न आउँदैन। अब कोही कोही हुनुहुन्छ ऋषि धमलार जस्तो पनि हुनुहुन्छ जसले पत्रकारिताको के ट्रेनिङ पनि सायद लिनु भएको छैन पहिला होइन, तर त्यत्तिकै आउनुभयो। सुधीर शर्माहरू त उहाँहरू अरू अरू विषयमा ग्रेजुएटहरू हो उहाँहरू, तर अहिले उहाँहरू मिडियाको जाइन्टहरू हो। अब उहाँहरू कसरी पत्रकार हुनुभयो त भन्ने यो चाहिँ हुन्छ नि कन्ट्रोभर्सियल भन्दा पनि अलिकति धमिल हुन्छ नि, कन्फ्युजनको कुराहरू हो। र यसमा के ट्रु हो भन्दाखेरि पत्रकारिता गर्न अथवा पत्रकार हुनलाई के चाहिन्छ त भन्ने कुराहरू आउँछ है। म यो चाहिँ अलिकति नेपालको सिनारीमा जोड्न चाहन्छु, हामी अलिकति ग्लोबल सिनारी अलिक एकछिनमा कुरा गरौँला। नेपालको सन्दर्भमा चाहिँ जस्तै अघि मैले ऋषि धमलाको कुरा उठाएँ, उहाँले नचिन्ने कोही पनि हुनुहुन्न। त्यस पछाडिका हाम्रो नारायण वाग्लेहरू, सुधीर शर्माहरू, अमित ढकालहरू होइन, उहाँहरू पछिल्लो चरणमा जाइन्टहरू हुनुहुन्छ। पत्रकारिता एउटा न्युज रुममा अभ्यास गर्ने काम हो कि पढ्ने काम हो भनेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ मलाई सेयर गर्नुहोस् त। तपाईँहरू जस्तै कस्तो लाग्छ, तपाईँहरूले पनि ट्रेनिङ लिनु भएको छैन होला अथवा तपाईँहरू मभन्दा बढी चाहिँ काम गरिराख्नु भएको छ होइन? एउटा पत्रकार हुनलाई के चाहिन्छ भनेर तपाईँको मनमा प्रश्न उठेको छ कि छैन होला जस्तो लाग्छ?
पत्रकारिता हो कि पत्रकारिता हो?
हुन त अहिले यो हामीले यो गरिरहेको चाहिँ इन्ट्रोडक्सनमा आउनुपर्ने कुराहरू चाहिँ हो।
त्यही भएर।
समथिङ के श्रेष्ठ, उमेश श्रेष्ठ cybersansar.com बाट सुरु गर्नुभयो होइन।
उमेश।
सायद उहाँ नेपालमा ड्रोन पहिलोपटक हुन्छ नि पत्रकारितामा छिराउने व्यक्ति पनि पहिलो हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई क्लास दिनुभएको थियो। अहिले ब्लगलाई चाहिँ अनलाइन न्युजको रूपमा अर्थात् न्युज पोर्टलको रूपमा ल्याउनुपर्छ भनेर स्ट्रङली लागिराख्नु भएको छ र उहाँ सक्सेस पनि हुनुहुन्छ है। फोटो पत्रकारितामा पनि उत्तिकै दखल राख्नुहुन्छ होइन। तपाईँले गर्नुभएको प्रश्न चाहिँ के अरे उठाउनु भएको सवाल चाहिँ पत्रकारिता पढ्नै पर्छ भन्नुभयो होइन, त्यसमा चाहिँ म सहमत छुइनँ। किनभने नेपालमा धेरै कम ग्रेजुएटहरू हुनुहुन्छ जसले पत्रकारिता विषयमा पढ्नु भएको छ है। र अहिले पछिल्लो जस्तै प्राध्यापक पी खरेल भन्ने हुनुहुन्छ, नेपालमा पत्रकारिता सम्बन्धी सबभन्दा बढी पुस्तक लेख्नुहुने। नेपालमा पत्रकारिताका गुरु भनेर लाल देउसा राईलाई चिनिन्छ, एलडी राई भनेर चिनिन्छ होइन, उहाँ पत्रकारिताको गुरु हुनुहुन्छ। त्यसपछि अहिले पछिल्लो चरणमा डाक्टर कुन्दन अर्यालले भर्खरै ग्रेजुएट गर्नुभएको छ पत्रकारिता विषयमा। प्राध्यापक पी खरेल, परशुराम खरेलले चाहिँ डाक्टर गर्नुभएको छैन, तर भर्खरै मात्रै यो विषयमा डाक्टर गर्ने भर्खरै हुनुहुन्छ, लगभग 2-3 महिना मात्रै भयो होइन। अहिले जति पनि यो जर्नलिजमको चाहिँ प्रोफेसरहरू हुनुहुन्छ नि त्यो लेटेस्ट मात्रै हो, तर जर्नलिजम गरिराख्नु भएको जति पनि जाइन्टहरू हुनुहुन्छ, पुस्तकहरू निकाल्नु भएको छ, नेपालमा चाहिँ सेलिब्रिटी जस्तो हुनुभएको छ नि, उहाँले यो विषयमा ग्रेजुएटै गर्नुभएको छैन क्या। त्यसकारण पत्रकारिता अभ्यास हो भनेर उहाँले स्ट्रङली एडभोकेट गर्नुहुन्छ। म यही हो भनेर हामी पत्रकारले भन्नु चाहिँ अलिक गाह्रो हुन्छ। कुनै पनि चिज हामीले मध्यमार्गी भएर होइन त्यसलाई अलिक डिस्कसनको रूपमा हुन्छ नि, डिस्कोर्समा ल्याउने मात्रै हो हाम्रो काम चाहिँ। त्यस कारण मलाई चाहिँ बिष्णु सिंगकले चाहिँ कुनै चिजमा यस्तै भन्नुपर्छ भनेर एक्सपेक्ट नगर्नु होला, किनभने हामीले त्यो मिल्दैन। हामी त्यो न्युट्रल भएर काम गर्ने हो नि त जहिले पनि बिच बाटोमा होइन, तथ्यपूर्ण र हाम्रो कसैको ओपिनियनलाई प्लेटफर्म दिने मात्रै हो है। त्यस कारण जस्तै टङ्कशालामा उदाहरण कसरी पनि दिन्छु भन्दाखेरि नेपालमा एमेजिङली जस्तै न्युयोर्क टाइम्स होइन, न्युयोर्क हेराल्ड भन्ने, अनि जस्तै ठुल्ठुलो सिएनएन बिबिसीहरू भयो नि, उनीहरूको आफ्नो आफ्नो पेपर थिए नि, उनीहरू सबै अहिले पेपरहरू बन्द भइसकेको छ। इभन इन्डियामा द हिमा के अरे the Times of India, Indian एक्सप्रेसहरू पनि अहिले अनलाइन संस्करणमा जाने बेला भइसक्यो। किन भन्दाखेरि न्युज पेपर पढ्ने मान्छे नै भेटाउनु छोड्यो। अब अनलाइनको जमाना आइसक्यो, कसले न्युज पेपर पढ्छ होइन? अनि उहाँले प्रिन्ट पनि गर्नुहुन्छ। त्यसैले फेरि जस्तै कान्तिपुर पेपर जस्तो पेपर पनि निस्किन्छ, ई कान्तिपुर.com छुट्टै निस्किन्छ नि होइन, त्यसैको चाहिँ सफ्ट कपी त्यसरी त्यो भर्सनमा गइसक्यो होइन। अब रेडियो भन्ने कुरा त इन्डियामा त त्यही त्यो रेडियो मिर्ची अनि होइन एआइआर मात्रै छ, अल इन्डिया रेडियो मात्रै छ, अब हुनै छैन। तर नेपालमा यति इन्ट्रेस्टिङ छ, तपाईँको रेडियोले यति काम गरिरहेको छ, यति रेपिडली रेडियोहरू खोलिरहेछ होइन। एकछिनमा म अन लेट भयो भने देखाउँछु तपाईँलाई, www.moic.gov.np हेर्नु होला भन्नुको मतलब www.ministry of information and भन्ने हुन्छ नि, सूचना तथा सञ्चार मन्त्रालयको उसमा गयो भने नेपालमा कति रेडियो दर्ता भयो होइन, कति रजिस्टर्ड भयो र सञ्चालनमा छैन, कति पत्रिका त सबैको लिस्ट आउँछ क्या। तपाईँहरू छक्क पर्नुहुन्छ, यो छोटो अवधिमा नेपालमा यति धेरै रेडियोहरू एक्सपान्ड भयो, टेलिभिजन एक्सपान्ड भयो, पेपरहरू एक्सपान्ड भयो नि। तर हुनसक्छ मेबी लोड सेडिङले गर्दा होला, अथवा मान्छेलाई टाइम नभएर होला, अथवा भ्याल्यु नभएर होला, नेपालमा अझै पनि रेडियोले राज गरिरहेको छ, रेडियो र पत्रिकाहरूले विशेष गरेर है। र रेडियो चाहिँ काठमाडौँमा पनि टन्नै नै छ, तर विशेष गरी यो सामुदायिक रेडियोले गाउँघरमा अत्यन्तै राम्रो स्पेस बनाइरहेको छ। मलाई पश्चिमको खासै आइडिया छैन, पूर्वमा चाहिँ जस्तै तेह्रथुम जिल्लामै दुईवटा रेडियो थियो, अहिले भर्खरै तिनवटा भइसक्यो। ताप्लेजुङमा त्यस्तै 4-5वटा भइसक्यो, पाँचथरमा त्यस्तै भइसक्यो होइन, इलाममा त्यसरी भइरहेको छ। त्यहाँ काम गर्नुहुने एउटा रेडियो स्टेसनमा कम्तीमा पनि 20-22 जना खट्नुहुन्छ, उहाँले भोलिन्टियर राख्नुहुन्छ, स्टाफ राख्नुहुन्छ, त्यहीको बोर्ड मेम्बर हुन्छ होइन। आफै विचार गर्नुहोस् न, उहाँहरू कसले चाहिँ मिडिया पढ्नु भयो होला र? चान्सै छैन। तपाईँको जिल्ला बसेर मुस्किलले सोसियोलोजीमा डिग्री गर्नु पाउँछ, अहिले विषय नै छैन कि चाहिँ एजुकेसनमा डिग्री गर्नु पाइन्छ, स्कोपै छैन होइन। अब त्यही जिल्लाको रेडियोमा काम गर्नलाई जिल्लामै बस्नुपर्ने हुन्छ होइन। तर उहाँले के गर्नुहुन्छ भन्दाखेरि काठमाडौँबाट चाहिँ हायर गर्नुहुन्छ र त्यहीँनिर आधारभूत पत्रकारिता तालिमहरू चाहिँ दिइराख्नुहुन्छ क्या त्यहीँनिर होइन, उहाँले दिइराख्नुहुन्छ। यो क्षेत्रीय प्रसारण एकछिन बन्द गरौँ है, आदानको आदान चाहिँ है। बेलाको उदाहरण दिन्छु।
जर्नलिस्टहरू चाहिँ नेपाली सेनाको चाहिँ प्लेन चढेर होइन, हेलिकप्टर चढेर चाहिँ रिपोर्टिङ गर्न जानुभयो अब होइन, बागलकतिर, सिन्धुपाल्चोकतिर, कता कता। अब मलाई भर्खरै नेपाल गभर्मेन्टको चाहिँ मैले प्लेन चढेँ, अब हेर्नु जनताहरू यहाँनिर चाहिँ के अरे सरकारले के गरेको छैन म भन्ने मनमा कन्फिडेन्स आउँछ होला त? आउँदैन नि त। किनभने मैले उसको प्लेन चढेर आएको छु, मैले कसरी गर्नु त? यतिसम्म हुन्छ नेपालमा। तपाईँले एनसेलको प्रकरण सुन्नुभयो होला नि, एनसेलले कति ठगी गरिरहेको छ होइन, तर तपाईँले कहिले पनि मिडियामा देख्न पाउनुहुन्न। त्यस्तै ठगी गर्ने बिग कति छ। तपाईँले जस्तै 30-34 केजीको चाहिँ त्यो सुन पक्रियो कि भन्नुभयो नि, त्यो त डेली हुन्छ, त्यो त एक्सिडेन्टली त्यो पक्रियो होइन। किन भन्दाखेरि यहाँ त नेपाल त दलाल, घुसपैठ, भ्रष्टाचारी त्यस्तै हुन्छ नि त, सबभन्दा दुनियाँ हुन्छ होइन। त्यो छोडिदिउँ। मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँले इथिकल एस्पेक्ट हुन्छ नि, पत्रकारिता पढेको मान्छेले चाहिँ विशेष गरेर म ब्याचलर पढिन्जेल चाहिँ म धेरै एक्टिभ थिएँ, मैले रिपब्लिकामा काम गरेँ, पत्रकारितामा, फेरि अनलाइनमा, रेडियोमा काम गरेँ। म अहिले अलिकति न्युट्रल छु, किनभने अब मलाई इथिकल एस्पेक्टहरू धेरै कुरा थाहा छ। त्यो इथिकल एस्पेक्ट पछ्याउन थाल्यो भने म पत्रकारिता गर्नै सक्दिनँ क्या। त्यति धेरै स्ट्रिक्टनेसहरू छ नेपालमा, धेरै गाह्रो होइन। नेपालमा त यतिसम्म हुन्छ, टुर अफर गर्छ ठुल्ठुलो बिजनेस हाउसहरूले, एनसेलहरूले त्यस्तै गर्छ भनेर सुनिन्छ, अब मैले देखेको त छुइनँ होइन। अनि टाइम टाइममा यहाँ तपाईँहरू लाइसी भन्नुहुन्छ नि, त्यसरी चाहिँ उता बाँडिन्छ होइन, भिजिटको अफरहरू गरिन्छ होइन, फ्यामिलीको प्याकेजहरू बनाउँछ होइन। ठुल्ठुलो पत्रकार हामी जस्तोले कहाँ दिनु होइन, जसको चाहिँ मेन स्ट्रिम मिडियामा चाहिँ पकड हुन्छ होइन। अनि इन्ट्रेस्टिङली नेपालको पत्रकारिता, अब म त्यो सिनारीमा छिरेँ है, नेपालको पत्रकारिता चाहिँ राजनीतिमुखी पत्रकारिता छ। यसमा त तपाईँहरू सहमत हुनुहुन्छ नि, सहमत हुनुहुन्छ नि होइन? तर अब त्यत्तिकै आरोप लाएर त भएन, अब हामीले केही फ्याक्ट त दिनु पर्यो होइन। नेपालको सुरुवात जस्तै अहिले पहिलो पत्रकार को हो भन्नेमा हिजो अस्ति ठुलो विवाद भयो, तपाईँहरूले फेसबुकमा कतिले थाहा पनि पाउनुभयो होला होइन, कृष्ण प्रसाद भट्टराई हो कि अरू कोही हो भन्ने थियो नि त होइन। अब उहाँले चाहिँ दर्ता गर्नुभएछ एउटा पत्रिका। कृष्ण प्रसाद भट्टराई त राजनीतिक व्यक्तित्व उहाँ, मुखपत्र हो त्यो भनेको। मुखपत्र भनेको के हो? मुखपत्र भन्ने शब्द नै राजनीतिक एजेन्डा बोकेको होइन, उसको इस्यु बोकेको एउटा पत्रिका नै हो होइन। नेपालको पत्रकारिता नै मुखपत्रबाट सुरु भयो होइन, भनेपछि त त्यहीबाट नै राजनीतिमुखी त भयो नै। अब अहिले चाहिँ अरू धेरै गुणगान नगाउँ, नेपालको पत्रकारहरू भेट्नुहुन्छ भने कि तपाईँ प्रेस काउन्सिलको, ए सरी त्यो के अरे प्रेस चौतारीको होइन, कि क्रान्तिकारी पत्रकार सङ्घको, त्यसरी हुन्छ क्या, एमालेको पत्रकार, काङ्ग्रेसको पत्रकार। भन्नुको मतलब नेपालको पत्रकारहरू चाहिँ कुनै एउटा पार्टीको एजेन्टको रूपमा काम गरिराख्नु भएको छ क्या उहाँहरूले है, त्यो खालको छ। अब हाम्रो कान्तिपुर अनि विशेष गरेर ठुल्ठुलो मिडियाहरू, अहिलेको नेपालमा चलेको पत्रिका भनेको कान्तिपुर, हिमालयन टाइम्स र नयाँ पत्रिकाहरू हो है, अन्नपूर्ण पोस्टहरू हो। त्यहाँ काम गर्नुहुनेहरूले के भन्नुहुन्छ अनि टेलिभिजनमा काम गर्नेहरूले के भन्नुहुन्छ भन्दाखेरि जस्तै स्टाफ राख्ने कुरामा हुन्छ नि म्यानेजमेन्टमा, त्यहाँ चाहिँ हाम्रो मान्छेले घुसाउनु धेरै गाह्रो हुन्छ। तर जब इस्युको कुरा आउँछ नि, जस्तै हेडलाइनमा कुन कुन न्युज प्रायोरिटीमा राख्ने भन्ने कुरामा चाहिँ अलिकति स्वतन्त्रता दिन्छ, त्यसमा त्यति स्ट्रिक्ट गर्दैन ठुलो मिडियाले चाहिँ भन्छ क्या। सायद त्यही भएर ठुलो मिडियाहरूले अहिलेसम्म राज गरेको होला कान्तिपुरले भन्ने चाहिँ छ। उहाँले चाहिँ होइन यो चाहिँ अथवा यो संघीयताको पक्षको न्युज हो अथवा विरोधी न्युजहरू भन्ने हुँदैन अरे क्या होइन। त्यो मिडिया हाउसभित्रै चाहिँ कसले ल्याउने भन्ने कुरामा चाहिँ हुन्छ होइन, तर त्यो इस्यु वाइजमा चाहिँ उहाँले त्यतिसम्म चाहिँ छोडिदिनु भएको छ भन्ने चाहिँ सुनिन्छ। सायद त्यही भएर सबैको लोकप्रियता कमाउनु भएको पनि उहाँले हुनसक्छ। टङ्क सर, त्योभन्दा बाहेक चाहिँ हामी पर्सनली कुरा गरौँ है, तपाईँलाई म सम्मान गर्छु। अनि तपाईँ साहित्यकार पनि पढ्नुभयो, त्यो कुरा जोड्छु। जस्तै नेपालको पहिलो पत्रिका कुन हो त, के अरे म्यागजिन चाहिँ भन्नेमा पनि विवाद छ। कसैले शारदा भन्नुहुन्छ भने कति सालको के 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 भन्ने छ होइन। तर प्राध्यापक पी खरेल हुनुहुन्छ नेपालको, उहाँले चाहिँ के भन्नुभयो भने लिट्रेचर is not journalism भन्नुहुन्छ कि उहाँले। साहित्य चाहिँ पत्रकारिताको विधामा पर्दैन भन्नुहुन्छ क्या उहाँले। जस्तै पहिला पत्रमित्र लेख्ने चलन थियो, अनि हवाई पत्रिका के के चल्थ्यो नि होइन, त्यहाँ चाहिँ साहित्यहरू, पालामहरू, आफ्नो कथा इतिहासहरू हुन्थ्यो नि होइन। त्यो चाहिँ यो पत्रकारितामा पर्दैन भनेर चाहिँ उहाँ वकालत गर्नुहुन्छ क्या। किनभने म त्यसको सानो तर्क दिन्छु। समाचार हो नि मिडिया भनेको त समाचार हो नि होइन, कुनै म्यासेज दिने हो नि। तपाईँले समाचार दिँदाखेरि त त्यहाँनिर एबिसी भन्छ नि होइन, एकुरेट भनेको एकदमै तथ्यपूर्ण हुनु पऱ्यो होइन, एकदम सही। अनि बी भनेको ब्यालेन्स, सन्तुलन हुनु पऱ्यो नि। मैले कसैको पक्षमा लेखेर विपक्षमा गर्नु भएन क्या होइन। जस्तै दिलशोभाको प्रकरण थाहा छ नि तपाईँहरूलाई, दिलशोभा श्रेष्ठ नेपालमा त्यो आमा घरमा बस्नुहुने। जस्तै दिलशोभाले नसोधी होइन, त्यो सन्तोष केसी भनेर लेख्नु भएको न्युज हो, त्यो दिल्सो सन्तोष दिल्सो बालाई नसोधिकन एक पक्षको मात्रै चाहिँ लिएछ क्या बयान होइन। पछि दिल्सो बालाई बुझ्दाखेरि त त्यो पुरा छानबिन समिति नै गठन गर्यो प्रेस काउन्सिलले होइन, त्यो न्युज त ठहर भएन नि त होइन। त्यो जसरी फ्रन्ट पेजमा लेख्यो त्यो त बायसपूर्ण पक्षपातपूर्ण लेखेको न्युज भएर भयो नि त। त्यस कारण एकुरेट पनि चाहियो, ब्यालेन्स पनि चाहियो, अनि चाहिँ क्रेडिबिलिटी होइन। हामी पत्रकारले प्रस्तुत गरेको न्युजमा विश्वास नै भएन भने के गर्ने? अहिलेको जर्नलिस्टहरूमा, अहिलेको मिडिया हाउसहरूमा ट्रस्ट एकदमै कम छ, अर्थात् क्रेडिबिलिटी छैन। अनि सी भनेको क्रेडिबिलिटी पनि हो, क्ल्यारिटी पनि हो है। फेरि कुनै बुकमा क्रेडिबिलिटी पनि छ, कुनैमा क्ल्यारिटी पनि छ। स्पष्टता, तथ्यपूर्ण, सन्तुलन होइन, विश्वसनीय हुनु पर्यो क्या समाचार। अब साहित्य छ नि, साहित्य त तपाईँको त फिक्सन पनि हुन्छ नि, कुनै कल्पनामा लेखेर कुनै सोल्टी सोल्टिनीको बारेमा लेख्न सक्यो नि होइन र। साहित्य भनेको त सबै सत्य कथामा आधारित, सत्य घटनामा आधारित त हुँदैन। त्यसकारण साहित्य र पत्रकारिता अलिकति डिफ्रेन्ट एङ्गलबाट चाहिँ हामीले छुट्याउनुपर्छ भन्ने सहमत हुनुहुन्छ केही पाटोमा सर? ओके, छुट्टै कुरा होला। उहाँ सरले के कुरा गर्नुभएको थियो मैले
अन्त उहाँ सर।
ए मैले भनेको जुन नेपालमा जो पत्रकारिता भइरहेछ आजसम्म होइन, जस्तै अब हामीले एउटा सही कुरोलाई चाहिँ थाहा पाउनु पऱ्यो भने त्यो चार पाँचवटा पत्रिका पढ्नुपर्छ।
हजुर
त्यसको मतलब के भने त्यहाँ धेरै पत्रकारिताको धर्मभित्र नरहेर फेरि पत्रकारिता गरिरहेको साथीहरू हुनुहुन्छ। त्यस्तो चाहिँ भनेको मतलब त्यो पत्रकारिता हो कि त्यो के हो, त्यो कि व्यावसायिक पत्रकारिता कि के हो त्यो?
हवस्, सही कुरा। धन्यवाद धन्यवाद। उहाँले विषयवस्तुमा व्यावसायिक पत्रकारिता भनेर राख्नु भएको छ होइन।
अनि त्यस्तो हामी जस्तो न के अरे सर्वसाधारण मान्छेले त्यो न्युजलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ
होइन, तपाईँ सर्वसाधारण हुनुहुन्न, यतिसम्म प्रश्न, तपाईँको प्रश्न नै घकिलो छ होइन, सर्वसाधारण पक्कै हुनुहुन्न। के अरे अहिले जर्नलिजमलाई थुप्रै नाम दिएको छ, अहिले लेटेस्ट उसमा त चेकबुक जर्नलिजम पनि भन्छ। मसँग ठुलो न्युज छ, तपाईँ पत्रकारलाई पैसा दिँदैन, म त्यो न्युज दिँदै दिन्न होइन। नागरिक पत्रकारिता अब होइन, मलाई किन कान्तिपुर नै चाहियो, म पनि पत्रकार हो नि। तपाईँ फेसबुक सबैले चलाउनुहुन्छ, ट्विटर सबैले चलाउनुहुन्छ होइन। यहाँनिर कुनै रोडमा एक्सिडेन्ट भयो अथवा केही छ, पत्रकार भने तपाईँ पहिला पुग्नुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ त। नागरिक पत्रकारिताको पनि अहिले वकालत भइरहेको छ होइन। तपाईँसँग ब्लग छ, जस्तै उहाँले ब्लग चलाइराख्नु भएको छ होइन, ब्लगबाट राम्रो राम्रो न्युज दिइराख्नु भएको छ, उहाँले किन चाहिँ मेन स्ट्रिम अथवा अल्टरनेटिभ मिडियामै जानु पऱ्यो र, त्यो पनि छ। त्यस कारणले गर्दाखेरि त्यो पत्रकारिता खाल खालको छ। म अहिले विषयवस्तुमा आउँछु ल सर है। त्यो जुन तपाईँले कुरा उठाउनु भएको छ इथिकल एस्पेक्ट हो है, पत्रकारिताको धर्म भन्नुको मतलब चाहिँ हामीले चाहिँ पत्रकारिताको भाषा भनेको त आचार संहिता, आचार संहिता के के हुनुपर्छ भन्ने कुराहरू हो। लगभग 6-7 वर्ष अगाडि डेभलप भएको यो एउटा कन्सेप्ट होइन,
6-7 वर्ष, 600-700, 700 वर्ष।
शताब्दी अगाडि चाहिँ डेभलप भएको यो होइन। अब त्यसरी मात्रै बुझौँ, यसको डेफिनेसन केही पनि नबुझौँ अहिलेलाई। अब यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ न्युज के हो भनेर म धेरै छ, एउटा मात्रै डेफिनेसन तपाईँलाई म भन्छु है त। जस्तै यो मान्छेको चाहिँ जन्मजात एउटा क्युरियोसिटी हुन्छ होइन, तपाईँलाई थाहा छँदैछ, म आफूभन्दा तपाईँहरूको बारेमा म जान्न चाहन्छु क्या होइन, त्यसरी न्युज डेभलप भएको भनेर भनिन्छ होइन। त्यसकारण न्युज चाहिँ आफ्नो तपाईँको सर्कमस्टान्सेस हुन्छ नि, वरिपरि कसले के गर्यो के भयो होला भन्ने मान्छेको जन्मजात इनबर्न तपाईँको क्युरियोसिटी हो। त्यो क्युरियोसिटीले चाहिँ एउटा न्युजले एउटा सेप लियो र त्यो न्युजले चाहिँ तपाईँहरूलाई त्यो क्युरियोसिटी किल गर्छ होइन। त्यस कारण यो न्युजको डेफिनेसन यसरी दिएको छ। इन अ भेरी यहाँनिर भनिएको छ, जस्तै यो मात्रै म तपाईँलाई भन्न चाहन्छु, यो अलिक मलाई मन परेको हुनाले। In a very rare sense, news also can be defined as what reporters and editors say it is. Simply भन्नुपर्दा एउटा एडिटरले एउटा रिपोर्टरले जे भन्छ त्यही नै न्युज हो होइन। तर उसले के भन्छ त भन्दाखेरि they are the gatekeepers होइन। भन्नुको मतलब ऊ चाहिँ एउटा ढोकामा हुन्छ नि बस्ने एउटा गेट किपर जस्तो हो। किन गेट किपर भन्दाखेरि, गेट किपर किन राखिन्छ भन्दा यहाँ कोही आतङ्ककारी घुस्यो भने अथवा यहाँ चाहिँ अवैधानिक मान्छे छिर्यो भने अथवा त्यो कार्यक्रम खलबलाउने मान्छे छिर्यो भने अथवा इलिगल मान्छे छिर्यो भने छिर्न नदिने भन्ने टाइपको गेट किपर होइन। त्यस पछाडि allowing the accounts of some events but not others to reach the reading public. And there are other factors that sometimes can determine whether an event is news. अब हामीले चाहिँ समाचार के के को हुन्छ भने हामीले क्युरियोसिटी हुन्छ नि, समाचार जेको पनि हुन्छ, तर समाचार कस्तो हुनुपर्छ भनेर म तल अहिले डिफाइन गर्छु है त। समाचार इभेन्टको पनि हुनसक्छ, कुनै एउटा व्यक्तिको पनि हुनसक्छ, कुनै विचारको हुनसक्छ होइन, कुनै सोसाइटीको बारेमा हुनसक्छ, कुनै एक्टिभिटिजको बारेमा हुनसक्छ है।
यसरी डिफाइन गर्यो। अब न्युज हुन के के चाहिन्छ त, के के कुराले तपाईँलाई न्युज लेख्न बाध्य बनाउँछ र त्यो न्युज हुनलाई चाहिँ के के तत्त्व चाहिन्छ होइन, एलिमेन्ट चाहिन्छ त भन्दाखेरि पहिलो नम्बरमा यहाँ जुन छ नि, यो हल्लिँदो रहेछ है, इम्प्याक्ट। तपाईँले लेख्दै गर्नुभएको न्युज है ले कति, जस्तै अघि मैले भने नि मास कम्युनिकेसन भनेर, सबैभन्दा धेरै लार्ज एमाउन्ट अफ पपुलेसनलाई इम्प्याक्ट दिन्छ कि दिँदैन, प्रभाव पार्छ कि पार्दैन, त्यसलाई म्यासेज दिन्छ कि दिँदैन, उनीहरूले त्यो क्युरियोसिटी उनीहरूमा हुन्छ कि हुँदैन होइन। जस्तै किराँत चुम्लुङमा चाहिँ कुनै एउटा कार्यक्रम भयो भने त्यसको पपुलेसन कति हो त त्यो कार्यक्रममा जुन सुन्न जान्न चाहने, त्यसले प्रभाव पार्न चाहने होइन, त्यो अनुसारले तपाईँले धेरै न्युजहरू तपाईँसँग छ, त्यो मध्येमा नि तपाईँले प्रायोरिटी दिने चाहिँ सबैभन्दा बढी इम्प्याक्ट कुन न्युजले दिन्छ त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्ने हो क्या त्यसरी है। यो चाहिँ एज म एउटा जनजाति भएर, म एउटा पत्रकार भएर, म कसैको आफन्त भएर सोच्ने होइन, यता न्युट्रल भएर एउटा जर्नलिस्ट, प्योर रियलिस्टिक जर्नलिस्ट भएर चाहिँ समाचार लेख्दाखेरिको यो तत्त्वहरू। पहिलो नम्बर इम्प्याक्ट, कति लार्जर एमाउन्ट अफ पपुलेसनलाई इम्प्याक्ट गर्छ त तपाईँको त्यो म्यासेजले, न्युजले, इभेन्टले भन्ने। जस्तै अर्को चाहिँ प्रोक्सिमिटी। प्रोक्सिमिटी भनेको चाहिँ नियरनेस, नजिकपना। त्यो न्युजले जस्तै कुनै एउटा न्युज छ, भगत दाइले त्यो न्युज पढ्दै हुनुहुन्छ, जस्तै अब अमेरिकाको चाहिँ जुन राष्ट्रपति इलेक्सन भयो नि हिजो अस्ति, त्यसमा चाहिँ हामी सबैले हेऱ्यौँ, जबकि अमेरिका हाम्रो नजिकको नातेदार पनि होइन होइन, अमेरिकासँग हाम्रो बिजनेस लेभलमा होला, अरू अरू लेभलमा होला, तर त्यस्तो छिमेकी पनि होइन। तर हामी किन चाहिँ अमेरिकाको न्युज त्यति मजाले हेऱ्यौँ त भन्दाखेरि हामीमा त्यो किसिमको नजिकपना छ, अमेरिकाको इलेक्सनलाई देख्ने हाम्रो क्युरियोसिटी छ, अरू धेरै तत्त्वहरू छ, त्यस कारणले त्यो नियरनेस, त्यो समाचारसँग चाहिँ एउटा रिडरले, एउटा लिसनरले, एउटा भ्युवरसँग चाहिँ क्लोजनेस चाहियो क्या है। त्यसरी तपाईँले न्युज डिफाइन गर्ने हो। अर्को चाहिँ टाइमलिनेस। जस्तै अघि कसले प्रश्न उठाउनु भएको थियो नि, आजभन्दा एक हप्ता अगाडि भएको घटना अहिले दिएर त काम छैन नि होइन। तर पहिला चाहिँ त्यसरी नै हुन्थ्यो, जब चाहिँ मन्थली न्युज पेपरहरू हुन्थ्यो, ट्राई मन्थली हुन्छ नि, 3-3 महिनामा निस्किने पत्रिकाहरू त बासी, त्यसकारण के भन्छ यो के भन्छ नेपालीमा न्युज पेपर हुन्छ नि, पत्रिकाले चाहिँ बासी न्युज भन्छ क्या। अब हिजोको आज मात्रै थाहा हुन्छ होइन, अब सन्ध्याकालीनहरू हुन्छ नि होइन, यो धरानतिर कता कता बाँडेको देखिन्छ नि, आयो आयो खबर, त्यसमा चाहिँ फेरि तथ्यपूर्ण चाहिँ हुँदैन, फेरि त्यो चाहिँ बेच्नलाई मात्रै, त्यो उता पैसा खान हुन्छ नि, त्यो वर्गीकरणमा पर्नलाई मात्रै हो तिनीहरू चाहिँ होइन। तर वास्तवमै एक दिनको चाहिँ बासी न्युज भन्छ पत्रिकाहरू होइन। त्यसकारण जति फ्रेस भयो उति राम्रो न्युज चाहिँ है। त्यसमा चाहिँ मान्छेको क्लोजनेस पनि हुन्छ, इन्टिमेसी हुन्छ, उनीहरूमा इन्ट्रेस्ट पनि हुन्छ। अर्को चाहिँ प्रमिनेन्स, ठुलो मान्छेले ठुलो नाम हुन्छ भन्छ नि, अब यही भनेको छ नेम्स मेक न्युज होइन। अमिताभ बच्चन, एउटा गाउँको अमिताभ बच्चन र बलिउडको सेलिब्रेटी अमिताभ बच्चनको न्युज त त्यत्तिकै भन्ने भयो नि होइन। सलमान खान त यहाँदेखि उतासम्म एक्लै बडीगार्ड पनि हिँड्यो भने पनि न्युज हुन्छ, किनभने he is a big celebrity होइन, त्यस्तो हो है। अनि तर अर्डिनरी पिपलको पनि न्युज चाहिँ हुन्छ, तर उसमा अलिकति एक्स्ट्रा कुराहरू आउनु पर्यो। जस्तै अर्डिनरी पिपलले चाहिँ अद्भुत तपाईँले हामीले सोचे कि सोच्दै नसोचेको काम चाहिँ गर्नुभयो उहाँले, अथवा त्यस्तो इभेन्टहरू भयो भने चाहिँ त्यो हुनसक्छ। फेरि नोभल्टी भनेको चाहिँ कुनै नयाँ कुनै काम पहिलोपटक हुँदैछ। जस्तै मानौ हङकङमा चाहिँ फिल्म एवार्ड भयो, नेपाली फिल्म फेस्टिभल भयो अथवा एवार्ड भयो पहिलोपटक, त्यो पनि न्युज हुनसक्छ। अथवा हङकङ तपाईँहरू चाहिँ अन्तिम पटक आउँदै भन्छ, अब पछाडि कसैले आइडी पाइराख्नु भएको छैन, त्यो पनि न्युज हुन्छ नि। कि पहिलो हुनु पर्यो, कि अन्तिम हुनु पर्यो, कि एकदमै नयाँ जुन हामीले सोच्दै नसोचेको हुनु पर्यो होइन, त्यस्तो कुराहरू पनि न्युज हुनसक्छ है। अर्को चाहिँ कन्फ्लिक्ट, विशेष गरेर वारको कुराहरू, लिट्रेचरकोमा जुन कन्फ्लिक्ट हुन्छ नि, एउटा नेपाली भाषामा अहिले विवाद छ नि मानकीकरणको कुराहरू, सामान्य रूपमा उदाहरण दिनुपर्दा त्यस्तो कुराहरू ड्रामा मुभी भनेर छ नि, कन्फ्लिक्ट आउने कुराहरू, क्लाइमेक्स आउने कुराहरू पनि न्युज हुन्छ है। अनि अर्को चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्टली अडियन्स हो। अडियन्स भनेको पत्रिकामा चाहिँ के भन्छ रिडर भयो होइन, पाठक भयो, रेडियोको उसमा चाहिँ भाषामा श्रोता भयो, टिभीको उसमा चाहिँ दर्शक भयो, अनलाइनमा चाहिँ भ्युवर भयो होइन। त्यो अडियन्स को हो त होइन। यो माथिको जुन एफ नम्बरसम्मको जुन तपाईँले चाहिँ रोल क्रम दिएर न्युज चाहिँ प्रायोरिटाइज दिनुभयो तपाईँ हामीले, तर त्यसको चाहिँ अडियन्स नै भएन अब, होइन? जस्तै हामीले यहाँ बसेर युकेको न्युज चाहिँ त्यसरी प्रायोरिटाइज भएर भएन क्या, अडियन्स चाहिँ कसको लागि हो त? लार्जर एमाउन्ट अफ अडियन्सलाई त्यसले एफेक्ट गर्छ कि गर्दैन? त्यो न्युज तपाईँले लेख्नुभएको, तपाईँले टाइप गर्नुभएको न्युजले चाहिँ इम्प्याक्ट गर्छ कि गर्दैन भन्ने, उसको डेली लाइफमा चाहिँ सपोर्ट गर्छ कि गर्दैन भन्ने चाहिँ मेन चिज हो है त। अहिलेलाई न्युजको यति मात्रै गर्छु होइन। जस्तै यहाँनिर जुन पिडिएफ।